उहाँहरूले अतिक्रमण गरेर पर्खाल लगाएको, संरचना बनाएको भागहरू चाहिँ हामीले भत्काएको।
डिस्टर्ब भएरै बोले हो। होइन, राम्रै हो दाइ, योभन्दा राम्रो तरिकाले कसरी गर्ने हो, म यति नै हो।
अक्सिडेन्टल पब्लिक स्कुलले यो सार्वजनिक जग्गा मिचेर संरचनाहरू बनाएको, पर्खालहरू लगाएको चाहिँ त्यो चाहिँ हामीले महानगरपालिकाले के कति चाहिँ उसले मिचेको छ भन्ने विषयमा चाहिँ नापजाँच गरेर छुट्याइएको र अहिले पनि पुनः फेरि हामीले अमिन मार्फत चाहिँ छुट्यायौँ र उहाँले जुन अहिले भत्काएको भाग छ, अगाडिपट्टिको यतापट्टिको भाग र पछाडिपट्टिको भाग त्यो डिमार्केसन गरेर त्यो उहाँहरूले अतिक्रमण गरेर पर्खाल लगाएको, संरचना बनाएको भागहरू चाहिँ हामीले भत्काएको। यो सुरुवात गरेका छौँ यो ठाउँमा र हाम्रो नाप जाँचको काम चलिरहेछ। नाप जाँचको काम अन्त्य भइसकेपछि त्यो डिमार्केसन गरेर हामी सबै भत्काउँछौँ।
उहाँहरूले खाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
त्यो प्राविधिकसँग म भेरिफाई गर्छु। प्राविधिकले जे भन्नुहुन्छ, यदि नेपाल सरकारको नाममा हाल्छ भने भत्किन्छ, कुरा क्लियर गर्छु। यदि छैन भने भन्नुहोस्, भत्किन्न। व्यक्तिको नाममा छ भने हामी भत्काउँदैनौँ, तर नेपाल सरकारको नाममा अहिले लाल पूर्जा छ भने भत्किन्छ। त्यति हो कुरा। हाम्रो प्राविधिकलाई खोज्नु पर्छ।